अब उहाँ चाहिँ
त्यो बाहिर निस्किन्छ त।
के हुन्छ गोलो काटिके बरु तल झरी हेरेर
कहाँ तल भुइँमा माउ उडेको छ।
के जति टोक्यो त्यहाँ हाँसेर टोकौँ न, हेर नछोडेको है छैन क्या हो।
यो त खासै ठुलो रहेछ है, माथितिर हेर्दा मात्र ठुलो देखिएको रहेछ क्या।
हेलो छोड पनि छोड, अब कहाँ तेरो भाग चाहिँ छैन नि। अब ल है कस्तो पछि पछि आएको है।
आउँछ।
ल हेर्नुहोस् है बारुला, यस्तो हाम्रो बारुला काट्ने तरिका चाहिँ टक्क आँसी बाँसमा लगाएर च्याट्टा काटेर अनि ट्याक्क कोपेर सट्ट निकाल्ने कि। अब हामी अरू बारुला काट्न जाँदैछौँ। ल ल गाइस हेर्नुहोस् पहेँलो बारुला यस्तो झ्याङतिर लगाएको छ। अब यसलाई हामी काट्दैछौँ, डर पनि लाग्छ, टोक्न पनि सक्छ। ल है अब यो हामी तपाईँहरूलाई काटेपछि त्यसको गोलो चाहिँ देखाउँछौँ है। ठुलो छ गोलो छ गोलो पनि।
त्यस्तो लाग्छ होला नि। हेर्नु त माउ उडेको यहाँ त, यहाँबाट के भएन माउ, त्यहाँभन्दा त हुन त यहाँ धेरै रहेछ नि क्या है माउ है।
धेरै माउ पनि कहिले किन भन्छ है। ल हेर्नुहोस् है साथी, अर्को एउटा गोला निकाल्यो है हामीले। ल हेर्नुहोस् यी घाँसै समेत यस्तो हाँगामा लगाएको रहेछ यी। ल भयो, यो नि भयो। ल हेर्नु त्यो बारुलाको गोला, पहेँलो बारुला नाचेको समय छ। यसलाई पोल्ने भने माउ मासिन्छ, त्यही भएर यसलाई चाहिँ हामीले आँसीले बाँसको सहायताले काटेर पोलो मात्रै लैजाने हो। माउ चाहिँ बच्छ, बचेपछि यसले अर्कोचोटि फेरि उत्पादन गर्छ, फेरि खान पाइन्छ। ल अब हाम्रो सुरु भयो। आँसीलाई चाहिँ डर टोकेको छैन यिनीहरूले। गोलो झरेको अवस्था छ भुइँमा, यसलाई मैले आँसीले कोपेर बाहिर ल्याउने कोसिस गर्दैछु, तर कोप्न सकेको छैन है। गोलो गोलो निकाल्ने कोसिस गर्दैछु। झाडीले लास्टै झाडी भयो क्या।
यता माउनी यहाँ के धेरै नि त
सुई त यो आँसीलाई पत्ती हालिसक्यो नि त, सुई हाल्ने यो काम आँसीलाई हो।
त्यो त बाङ्गिन्छ होला किन सुन्ने है, आँखीमा त गर्दैन अथवा कोप्ने नकोप्ने।
होइन विचार गर्दा नि यिनीहरूले। ल है गाइज, ल हेर्नुहोस् है, ल यो पोलो आयो है, पोलो। ल ल हेर्नुहोस् है, यो तैँतिर राख्ने माउ त।
निस्क्यो निस्क्यो निस्क्यो, ओहो हो हो हो, माउ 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 माउ
ल हेर्नुहोस् यी गोला बारुलाको यस्तो तरिकाले हाम्रो काटिन्छ। माउ पनि बचे सबै।
भरिलो छ।
फेरि फेरि अब यसले फेरि अर्कोचोटि गुण लाउँछ।
ग ग।
नमस्ते सबैजनामा। आज चाहिँ पहेँलो बारुला काटेर तिनवटा पोला, ल हेर्नुहोस्, एउटा दुईटा तिनवटा भोरिलो छ ल हेर्नुहोस्। तर यसलाई चाहिँ हामीले पोलेको होइन, बाँस र बाँसमा आँसी बाँधेर त्यसैको सहायताले काटेको। माउ जति सबै उडेर बचे। र यो बच्चालाई चाहिँ अब मैले ग्यासमा पोलेर अब यो ग्यासमा ल हेर्नुहोस् यस्तै पोलेर राम्रोसँग पोलेपछि बच्चा राम्रोसँग झर्छ। बच्चा निकालेर फ्राई गरेर मिठो हुन्छ, भिटामिन हुन्छ, धेरै बढी हुन्छ, बढी धेरै खानु हुँदैन। मैले यसलाई पोल्दैछु अनि बच्चा बाहिर निकाल्न स्टार्ट गरिसकेको छ। ल हेर्नुहोस्, यसलाई अर्कालाई साफ गरेर अनि यसलाई चाहिँ अब यसरी उल्टो बनाउने, यसरी उल्टो बनाएर चम्चाको सहायताले यसलाई तल हात राखेर यसरी हामीले हेर्नुहोस्।
ल हेर्नुहोस् है, मैले यसमा अलिकति घिउ हालेको छु। ग्यास तातिसकेको छ र अब मैले यसमा खनाउने छु। अब यसमा मैले थोरै नुन राखेँ, थोरै खुर्सानीको धुलो राखेँ। यसमा अरू केही हाल्नु पर्दैन र हाम्रो यो भइसकेको छ है। अब ल हेर्नुहोस्, ल हेर्नुहोस्, बारुला चाहिँ एकदम खानको लागि रेडी भएको छ। यम्मी छ होला जस्तो लागिरहेछ। अब चाहिँ यसलाई चाहिँ चाख्ने बेला भएको छ है। कस्तो बनेछ भनेर अलिकति चाख्नुपर्छ। यो चाख्न गइरहेकी छन् है। ल हेर्नुहोस्, यो चम्चाले ल हेर्नुहोस् कस्तो छ नानी,
मिठो।
मिठो छ होइन?
हजुरहरूले नि घरमा बनाएर खानुहोला।
यसरी नै वनपाखामा पाइने यो सिजनमा मात्रै पाइने चिज हो, त्यही भएर यस्तो भेट्नुभयो भने ल्याएर यसरी बनाएर खानु होला।